अथ ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य कथा वाचक सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु, वक्ताले कथा पढ्नु। अथ एकादश अध्याय। कुमारजी गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर, सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्छ। अन्त चाँडै सेना तयार पार। तारकासुरको यस्तो कुरा सुनेर मन्त्रीगणहरूले तत्काल चतुर्गिरी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरागण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीले जित्न सक्दैन, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवताहरू मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्रावती सहित तिनै लोकका अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यहाँ मृगस्थलीमा आइपुग्नुभयो र देवताले देखि दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ठ तारकासुर दानवले हजुरबाट वरदान पाएको हुनाले हामीले त्यसलाई जित्न असमर्थ भयौँ। अत त त्यसैको डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना गरेको सुनेर शिवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीलाई नै सम्झेर त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, यस बेला शिवजीले शोक गरेको देख्ने सारा संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। यसरी शोक गरेर 100 वर्ष प्राय पर्याप्त पृथ्वी भ्रमण गरी हिँड्नुभएको शिवजीले एक दिन चित्त दह गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तरापथमा तपस्या गर्न जानुभयो। तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णाटल नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभयो। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यहाँबाट जान लाग्नुभएको देखेर परपस्त कुरो गरे, हे ऋषि पति हो, सतीदेवी मर्नाले महादेव बौला झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्लभ हुन हामीलाई काम भोग सन्तुष्ट पर्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए। खोज्दै जाँदा बाटोमा भेटे। हे महादेव, तिमीले हाम्रो पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजी भन्नुहुन्छ, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होइजाओस् भनी श्राप दिए। त्यो श्राप पर्न साथ शिवको लिङ्ग पतन भयो र त्यहाँबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेर विष्णु भगवानलाई तुरुन्त उठाए। उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ सामान्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुनेछैन। बडारीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिई उत्तरापथमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियादि रोकेर ब्रह्ममा चित्त लगाई एक कठोर तपस्यामा लीन हुनुभयो। इति श्री खण्डे पुराण केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथाम ज्योतिर्लिङ्ग उत्पत्ति वर्णन नाम एकादश अध्याय।